संघीय संसद अब बिस्तारै डिजिटल युगमा प्रवेश गर्दैछ। सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन सुरु भएसँगै अब संसद बैठकमा को वास्तवमै उपस्थित भयो र को नाम मात्रको माननीय बन्यो भन्ने तथ्य लुकाउन गाह्रो पर्ने भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकमा विद्युतीय माध्यमबाट हाजिरी अभिलेखन गर्ने तयारी स्वरूप बिहिबारदेखि बायोमेट्रिक विवरण सङ्कलन थालेको छ। अहिलेसम्म अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति, अर्थ समिति र विधायन व्यवस्थापन समितिका सांसदहरूको विवरण सङ्कलन गरिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति तथा कानुन न्याय तथा मानवाधिकार समितिका सांसदहरूको विवरण सङ्कलन कार्य जारी रहेको सचिवालयले जनाएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, राज्य व्यवस्था तथा सुशासन समिति, महिला तथा सामाजिक मामिला समिति लगायतका समितिका सांसदहरूको विवरण लिइनेछ। साथै वैशाख 28 गते सार्वजनिक लेखा समिति र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सांसदहरूको प्रक्रिया पूरा गरिनेछ। यो प्रणाली लागू भएपछि अब संसद छल्ने पुरानो कला पहिले जस्तो सजिलो नहुने टिप्पणी हुन थालेको छ। किनकि अब कुन सांसद कति पटक बैठकमा उपस्थित भए, कति समय बसे, जिम्मेवारी कतिको निभाए भन्ने सबै तथ्य डिजिटल रेकर्डमै सुरक्षित रहनेछ। नागरिकले पनि अब माननीयज्यू संसदमा बढी देखिन्छन् कि व्यक्तिगत काम वा घुमफिरतर्फ भन्ने प्रश्नको उत्तर अनुमानबाट होइन, तथ्यबाट पाउने भएका छन्।